लु सबैमा नयाँ वर्ष 2083 सालको हार्दिक मंगलमय शुभकामना छ। मेरो फ्यामिली लगायत मेरो मुख्यमन्त्रीज्यू, मेरो दुईजना म्यानेजरहरू साङबुङ लगायत मेरो सबै नातागोता, दाजु भाउजू, दिदी भेना, भान्जा भान्जी लगायत सम्पूर्ण काका काकी अनि मामा माइजू, भाना भान्जी, भतिजा भतिजी, सबै नलनाताहरू लगायत सबै सबै आदरणीय महानुभावहरूमा धेरै धेरै नयाँ साल 2083 सालको शुभकामना छ। हामी संसारको जहाँ रहे तापनि बाँचेको बेला हामी सबै शान्त र खुसीले बाँच्ने बचाउने कोसिस गरौँ। यो नयाँ वर्ष 2083 सालले हामी सबैको रक्षा गरोस् भन्ने कामना पनि गर्न चाहन्छु। र हामी सबै यो संसारमा जन्मेपछि एक दिन मर्नै पर्छ, तथापि पनि हामी सबै बाँचेको बेला चाहिँ हामी सबै खुसी र शान्त हुनुपर्छ भन्ने कामना अनुरोध पनि गर्न चाहेँ। म त पानी पनि खाँदैछु, तातो पानी। र तपाईँहरू जतिजना आज नयाँ सालमा अब कता कता नयाँ ठाउँतिर जानुभयो होला, राम्ररी आफ्नो स्वास्थ्यको केयर गरेर नयाँ साल मनाउनुहोस्। हामी चाहिँ विशेष गरिकन अब नयाँ साल भन्यो होइन, अब धेरै अनावश्यक स्वास्थ्यलाई ह्याम्पर गर्ने खानेकुराहरू पनि खाएर पनि हामी आज नयाँ साल मानिन्छ, त्यस्तो नगरौँ भन्न पनि मैले अनुरोध गरेँ सबैलाई है। जस्तै जाँड रक्सी हरेकको खाइन्छ नि, भाङ धतुरो दुनियाँ खाइन्छ नि, मजा गरिन्छ नि नयाँ साल हो भनेर, तर त्यो चाहिँ नगर्नुहोस् भन्छु म है। त्यो विनम्र अनुरोध गर्न चाहन्छु सम्पूर्ण मेरो नातागोता सबै साथीभाइहरूलाई पनि। कति साथीहरूले अब बाहिर जाउँ घुम्नु, कोही नगरकोट, कोही जरीकोट, कोही पोखरा, कोही अब रमाइलो रमाइलो ठाउँतिर घुम्नु जाउँ भन्नु भएको थियो। मलाई पनि अब निम्तोहरू आएको थियो। म चाहिँ आफ्नै घरमा नै फ्यामिलीहरूसँगै नै दुःख सुख मान्छु भनेर अनुरोध गरेँ सबै साथीहरूलाई। तपाईँहरू जो जो जानुभएको छ टाढा टाढा ठाउँमा, तपाईँहरू एकदम टेक केयर गरेर खानु होला, खानेकुराहरू ठिक्क खानुहोस् होइन। किनकि हामी एक दिन मरिन्छ भनेर हामी आफ्नो स्वास्थ्यलाई नै ह्याम्पर हुने गरी हामीले कुनै पनि खानेकुराहरू खाइन्छ क्या साथीहरू। तथापि नि हामीलाई अनावश्यक रोगहरू पनि लागेको हुन्छ। हामी एकपटक यो धरतीमा टेकिने हो होइन, भोलि मरेर गइन्छ। तथापि बाँचेको बेला हामी राम्रो भएर समाजमा बाँच्ने बचाउने कोसिस गर्नुपर्छ क्या है। नकारात्मक कुराहरू हामीले गर्नु पनि हुँदैन। समाजको उन्नति प्रगति हुने होइन कुराहरूमा हामीले जनचेतना पनि जगाउनुपर्छ। हाम्रो देश, हाम्रो समाज अलिकति हामीले नराम्रो क्रियाकलापहरू गरेर न पनि अलिकति बिग्रिएको छ है। तथापि अब हामी सबै सचेत हुनुपर्छ है भनेर विनम्र अनुरोध गर्न चाहेँ सम्पूर्णलाई। यति भन्दै धेरै कुरा गरेर काम छैन। हामीहरू अब आफ्नो स्वास्थ्यलाई ख्याल गर्दै आफ्नै अब नेपालमा अहिले नयाँ परिवेश आएको छ, नयाँ जोस जागरिलो युवाहरू हाम्रो नेता बनेका छन्। त्यसैले नवयुवाहरूले अब देशलाई राम्रो गर्नेछन् भन्ने कामना पनि गर्नुपर्छ। विशेष गरी हाम्रो एकदम इनर्जेटिक नवयुवा प्रधानमन्त्री बालेन्द्र शाहज्यूले हाम्रो देशको नेतृत्व गर्नुभएको छ। अब सबै मिलेर बालेनजी, रविजी, हर्कजी लगायतको सम्पूर्ण इनर्जेटिक युवाहरू मिलेर चाहिँ हाम्रो देशलाई निकास दिनुपर्छ, विकास गर्नुपर्छ। पहिलाको जुन विकृति विसङ्गतिहरूलाई सबै युवाहरूले अब निराकरण गर्नुपर्छ। नराम्रो जुन नीति नियमहरू छ तिनीहरूलाई परिवर्तन गरेर भए पनि आफ्नो देशमा सुशासनको सुरुवात गर्नुपर्छ। जे जति गल्ती भयो तिनीहरूलाई हामीले अब दोहोऱ्याउनु हुँदैन। अब देशलाई उन्नति प्रगति गर्नुपर्छ। हाम्रो देश भनेको यो संसारको सुन्दर देश हो, तर सुन्दर देश भन्ने अनि हामी चाहिँ जहिले पनि भाँडा माझ्न जाने अर्काको देशमा, अर्काको आसमा हामी बाँचिरहेका छौँ। त्यो नहोस्। अब युवा नेतृत्व बालेन्द्रजीको जुन सरकारलाई सबै सबै पार्टीको युवा नेताहरू लगायतका सबै सबै आदरणीय हाम्रो अग्रज नेताहरूले पनि आफ्नो गल्तीलाई समीक्षा गर्दै युवा नेतृत्वलाई साथ सपोर्ट गरेर देशलाई सुशासनमा लानुपर्छ। पहिला चाहिँ सुशासन बिल्कुलै थिएन है। भ्रष्टाचार र नातावाद, कृपावाद, विभिन्न किसिमको विभेदहरूले गर्दा हाम्रो समाज र देश बिग्रेको हो। अब चाहिँ त्यसरी नहोस् भन्ने म विनम्र अनुरोध गर्दछु। सबै युवा नेतृत्वले देशलाई माथि उठाउनुपर्छ भन्न चाहेँ, किनकि हाम्रो देशमा विभिन्न स्रोत साधनहरू छ। अब त्यसलाई चाहिँ हामीले वैज्ञानिक तरिकाले उत्खनन गर्नुपर्छ। हाम्रो जुन हामीलाई चाहिने जति पनि साधनहरू चाहिन्छ नि, त्यसलाई हामीले युटिलाइज गर्नुपर्छ। हामीले युटिलाइज नगरेर पनि हामीले बाहिरबाट ल्याउनु परेको छ, किनकि हाम्रोमा पनि विभिन्न किसिमको अब हामीले चाहिने चिजहरू सबै नै छ, नेपालमा रहेछ। त्यसलाई सबैलाई उत्खनन गर्नुपर्छ। जति हामीले विदेशबाट हामीले त्यो तेलहरू ल्याइन्छ नि, त्यो तेलहरू पनि हाम्रोमा पनि रहेछ। त्यसको अब यो युवा नेतृत्वले उत्खनन गर्नुपर्छ, किनकि हाम्रोमा पनि धेरै वैज्ञानिकहरू भइसके, तथापि कसरी हुन्छ आफ्नै देशमा बस्ने वातावरण, बाँच्ने बचाउने वातावरण बनाउनुपर्छ हामीले नै हो। यति भन्दै हामी सबैको जिन्दगी यो 2000 नयाँ वर्ष 83 सालले सबैको रक्षा होस्, राम्रो गरोस्, उन्नति प्रगति होस् भन्दै बिदा चाहिँ हामी यो संसारमा जहाँ रहे तापनि हामी सबै शान्ति र खुसीले बाँच्ने बचाउने कोसिस गरौँ र सबै हामी संसारभरि छरिरहेको हामीहरूले आफ्नो खेतीबारी जो बाँझो भइरहेछ नि अहिले, त्यसलाई अब हामीले चासभोग गर्नुपर्छ। यसको लागि हाम्रो श्रमपिता हर्क साम्पाङजीले जुन श्रमदान चलाइराख्नु भएको छ, धरानदेखि लिएर उहाँले उता दार्चुलामा त्यो तुइनमा तर्ने मान्छेहरूको ठाउँमा अहिले के अरे झोलुङ्गे पुल बनाउने वातावरण पनि बनाउनु भएको छ। उहाँको जुन झोलुङ्गे पुल बनाउने टोलीहरू त्यहाँ बनाइराख्नु भएको छ। अब त्यसलाई पनि हामीले सबै मिलेर साथ सपोर्ट गर्नुपर्छ र जति पनि त्यहाँ तुइनबाट तरेर मान्छेहरूको धेरै अकालमा ज्यान गइरहेको थियो, त्यसलाई हामी सबै नेपालीहरूले साथ सपोर्ट गरेर त्यहाँ तुइनलाई विस्थापित गर्नुपर्छ। कर्णाली पनि हाम्रै नेपाली बसेको ठाउँ हो। त्यसलाई चाहिँ यो राज्यले चाहिँ अलिकति हेलाइ गरेको रहेछ कि तथापि पनि हामी सबै मिलेर त्यसलाई चाहिँ त्यहाँको जुन समस्यालाई चाहिँ हामीले समाधान गर्नुपर्छ। र आदरणीय हर्क साम्पाङज्यूको जुन लक्ष्य पनि छ, त्यो सबै नेपालीहरूको लक्ष्य हो क्या। किनभने उहाँले चाहिँ के भन्नुहुन्छ भने हामी सबै श्रम गरेर नै आफ्नो कामहरू गर्नुपर्छ भनेर उहाँले उदाहरणहरू पनि देखाइराख्नु भएको छ। यो सुम्निमा पारावाङको जुन मूर्ति बनाउनुको लागि पनि उहाँले सबै नेपाल अधिराज्य अथवा विश्वमा छरिएको सबै नेपालीहरूलाई आह्वान गर्नुभएर त्यसको सहयोगहरू पनि उठिरहेछ। त्यसको पनि अब छिटै नै मूर्ति बन्दैछ। सुम्निमा पारावाङ भनेको शिव पार्वती जस्तै हो। आफ्नो अब किराँतहरूले सुम्निमा पारावाङ भन्छ, अब हिन्दू मान्नेहरूले अब शिव पार्वती भन्छ, एउटै नै हो नामकरण। कुनै पनि हामीले देवी देवताहरू मानिन्छ, त्यो एउटै हुन्छ, तर आफ्नो आफ्नो रीतिरिवाज अथवा भाषाले अर्को अर्को नाम मात्रै गरिएको हो। जस्तै अब विभिन्न हामी यो संसारमा जति पनि धर्महरू छन् नि, तर त्यो भगवान्हरू चाहिँ एउटै हुन्छन्, तर नाम मात्रै बेग्ला बेग्लै भएको हो। लु यति अब धेरै नै भोलि हामी सबैको जय होस्। यो 2083 सालले हामी सबैको कल्याण गरोस् भनेर बिदा गर्न चाहन्छु। Okay, bye bye, have a nice day.